मुस्लिम समुदायको एउटा अगुवा जस्तो व्यक्ति हुनुहुँदो रहेछ, उहाँले बोलेको कुराहरू सुन्नुहोस् है त बाँकी अन्तिमसम्म।
केटा मान्छेभन्दा केटी मान्छेहरू बढी छ।
उम्,
अहिले नेपाल र इन्डियामा अलिकति बढ्दैछ, अब झन् बढ्दै पनि जान्छ। अरू कन्ट्रीहरूमा सबै अमेरिकामा हेर्नुभयो भने 40 लाखभन्दा बढी केटीहरू छ।
उम्,
युरोपियन कन्ट्रीमा त लाखौँ लाख केटीहरू छ नि, केटा मान्छेभन्दा बढी छ।
उम्, उम्,
सबैले एक एकवटा बिहे गर्यो, त्यो 40 लाख कहाँ जाने त फेरि? त इस्लामले सल्युसन बताउँछ कि तिमी आफूलाई प्रपर्टी बनाउनुभन्दा, रखेल राख्नुभन्दा, होइन, मिस्ट्रेसहरू राख्नुभन्दा एउटा बिहे गरेको मान्छेसँग बिहे गर, ताकि तिमीलाई इज्जत पाओस्, सोहरत पाओस्।
उम्, उम्,
तर इस्लाममा बिहे गर्नुभन्दा पहिले क्राइटेरिया राखेछ।
उम्।
यदि तिमी एक बिहे गर्छौ, दुई बिहे गर्छौ, तीन बिहे गर्छौ, चार बिहे गर्छौ, जबसम्म तिमीले बराबरी गर्न सक्दैन बिहे गर्न पाउँदैन।
कस्तो बराबरी भन्नाले?
जस्तो तपाईँ एउटा बिहे गर्नुभयो, अर्को बिहे गर्नुभयो, तपाईँले जेठीलाई एउटा घर दिनुभयो, कान्छीलाई पनि दिनुपर्छ
अँ। ए, बराबर सम्पत्तिहरू होइन?
सम्पत्तिहरू, हर चिजमा बराबरी बराबरी हेर्नु पर्यो तपाईँले।
हर चिजमा। उम्, उम्, उम्।
तर यो धेरै गाह्रो छ। त्यसै कारण मान्छे।
सुन्नुभयो त यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो?
अनि सुन्नुहोस् न, अनि यो पनि कुरानमै लेखिएको कुरा हो?
जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गरेको छु।
अनि।
हस्।